नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसए न्युजमा। एसए न्युजको टिम अहिले भक्तपुर स्थित चाँगुनारायण नगरपालिका वडा नम्बर 4 साङदह कालिका चौतारीमा यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू वृक्षारोपणको कार्यक्रमलाई लिएर आउनुभएको छ। उहाँहरूले पुरानो एउटा बिर्सिसकेको एउटा स्लोगनलाई फेरि पुनर्जागृत गर्दै हुनुहुन्छ, हरियो वन नेपालको धन। साँच्चीकै हरियो वन नै नेपालको धन हो भन्ने कुरा हरेकले महसुस गरेको अवस्था पनि छ र अझ यसलाई मजबुत बनाउनु पर्ने, यसलाई दिगो बनाउनु पर्ने, यो सोचलाई अझ बढी विकासोन्मुख बनाउनु पर्ने आवश्यकता पनि देखिएको छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरूले धेरै किसिमका सामाजिक रूपान्तरणका कार्यहरू गर्नुहुन्छ, हरेक प्रकारका सहयोगहरू गर्नुहुन्छ, दुर्व्यसनमुक्त समाजको लागि आध्यात्मिक सचेतनामूलक कार्यक्रमहरू चलाउनुहुन्छ र विभेद दाइजोमुक्त कार्यक्रमहरू चलाउनुहुन्छ, छुवाछुत विभेद मुक्त चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू चलाउनुहुन्छ। त्यस्तै नेपाल अधिराज्यभरि सन्त रामपालजी महाराजजीको दिशानिर्देश र उहाँको आशीर्वादले वृक्षारोपण हामीहरूले सबै ठाउँमा गर्छौँ भन्ने चाहिँ उहाँहरूको आफ्नो भनाइ छ। नमस्ते बुवा।
सत साहेब,
अब यो वृक्षारोपणको कार्यलाई अब अरू पनि नेपालका सम्पूर्ण नागरिकहरूलाई हजुरले चाहिँ यसको महत्त्वबारे केही दर्शाउन सक्नुहुन्छ हाम्रो च्यानल मार्फत?
परमात्माको दयाले हाम्रो सद्गुरुदेव महाराजजीले हामीलाई उत्प्रेरित गर्नुभएको छ। यो चाहिँ प्रदूषण फैलिरहेको छ, हिमालहरू पग्लेर नाङ्गो डाँडाहरू भइरहेछन्, काला काला पहाडहरू देखिन थालेका छन्। यो प्रकृतिलाई जोगाऊ भनेर परमात्मा हाम्रो सद्गुरुदेव महाराजले हामीलाई प्रेरणा दिनुभएको छ र अहिले भारतमा, नेपालमा र विश्वको विभिन्न ठाउँहरूमा पर्यावरण जोगाउने अभियानमा हामी लागेका छौँ। त्यस क्रममा आज यहाँ वृक्षारोपणको लागि हामी प्रेरित भएर यहाँ जम्मा भएका छौँ।
धन्यवाद हजुर।
सत साहेब।
नमस्कार हजुर।
नमस्कार।
यहाँ सन्त रामपालजी महाराजजीले नेपालभरि जताततै वृक्षारोपण गराउँदै हुनुहुन्छ र यो समूहमा हजुर पनि आउनुभएछ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई ज्यादै खुसी लागेको छ। यसरी सबैले यस्तै गरेदेखि नेपालको वातावरण दूषित हुने वातावरण वृक्षारोपण अति आवश्यक छ।
गुरु सन्त रामपालजी महाराजलाई के भन्न चाहनुहुन्छ हजुरले?
जय होस्। अब चाहिँ नि उहाँले यस्तो कार्यक्रम राखिदिनु भएको रहेछ, ज्यादै खुसी छौँ है, चाँगुवासी हामी।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीहरू अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा छौँ र यहाँ वडा कार्यालय प्रमुख हुनुहुन्छ वार्ड अध्यक्षज्यू। सरको नाम चाहिँ यहाँ पेट उसमा पट्टीमा देख्न सक्नुहुन्छ, रोजबहादुर तामाङ वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, हजुरलाई एसए न्युजमा स्वागत छ।
हस्, धन्यवाद।
सन्त रामपालजी महाराजजीका अनुयायीहरू आएर आज तपाईँको वडामा वृक्षारोपण गर्नुभयो। यो वृक्षारोपणको महत्त्व कस्तो छ र यी अनुयायीहरूको लागि, सन्त रामपालजी महाराजजीका शिष्यहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो हाम्रो पूर्ण ब्रह्म कबीर संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ आजको दिनमा चाहिँ वृक्षारोपण गर्नुभएको छ, तर उहाँहरू लगातार करिब एक महिनादेखि चाहिँ यही हाम्रै वडामा चाहिँ निरन्तर घुमिरहनु भएको छ। उहाँहरूले चाहिँ यस संस्थाबाट चाहिँ यस 4 नम्बर को भूमिमा चाहिँ केही गर्न सकिन्छ कि के गर्नुपर्छ कि भनेर उहाँहरू चाहिँ दिनकै आएर खटिरहनु भएको छ।
सर, यो अहिले सबैले बिर्सेको हरियो वन नेपालको धन, सन्त रामपालजी महाराजजीले यसलाई पनि महत्त्व दिँदै धेरै सामाजिक रूपान्तरणका कार्यहरू गर्नुभयो, जस्तो चाहिँ छुवाछुत मुक्त समाज, दाइजो मुक्त समाज, नसामुक्त समाज, हरेक स्कुल कलेज अथवा आर्मीमा पुलिसहरूमा गएर उहाँको शिष्यहरूले ट्रेनिङ दिइरहनु भएको हुन्छ कि नसाले नाश गर्छ भनेर। यसको साथसाथै यो पर्यावरणलाई राख्नको लागि, पर्यावरणलाई सन्तुलित राख्नको लागि सन्त रामपालजी महाराजजीले यस्तो योगदान पुर्याउनु छ। उहाँ गुरुजीको ज्ञानप्रति अथवा उहाँको भावनाप्रति हजुरले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
अब यस्तो यस्तो राम्रो कार्य भिजन बोकेर यस्तो अब वृक्षारोपण भयो, नशामुक्त कार्यक्रमहरू गर्नुभएको त धेरै राम्रो कार्य हो। र अझ अब म चाहिँ अब अझै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हाम्रो अब अलिकति हाम्रो वडाको ब्याकग्राउन्डको कुरा गर्नुपर्दा हाम्रो वडामा अघि पनि भनिहालेँ, चाँगुनारायण मन्दिर नै अब ईसापूर्व 323 नै हरिदत्त वर्माद्वारा निर्माण मन्दिर भएको ठाउँ र हाम्रो क्षेत्रफलको भूगोलको हिसाबले हेऱ्यौँ भने भक्तपुर नगरपालिकाभन्दा ठुलो हाम्रो वडै छ।
र त्यो भएको भएर विकास निर्माणमा अलिकति जताततै हामीले पर्याप्त पुर्याउन सकिरहेको अवस्था छैन। तैपनि अब यस संस्थाले पनि अलिकति अझ हामीलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्यो भने हाम्रो वडा कार्यालय त तपाईँहरूको सधैँ आभारी नै हुनेछु भन्न पनि चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो उद्देश्य तपाईँहरूसँग सत्य तथ्य पहुँचाउनु हो। समाजमा लुके छिपेका कुराहरू राम्रा नराम्रा जे जस्ता भए पनि हाम्रा दर्शकहरूको अगाडि पस्किनु हो। साँच्चीकै अहिले मौलाएको वन विनाश, वन तस्करी र वन फडानीको कारणले विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू आइरहेको छ र यहाँ पाइने, नेपालमा पाइने दुर्लभ दुर्लभ पन्छीहरू पनि यहाँबाट विस्थापित भएको परिस्थितिमा फेरि हरियो वन नेपालको धन भन्ने स्लोगनलाई पक्रेर सन्त रामपालजी महाराजका अनुयायीहरूले ठाउँ ठाउँमा गएर वृक्षारोपण गर्ने कार्यहरू गरिरहनु भएको छ। यो पछाडिको चौतारी पनि कसैले कुनै समयमा रोपेको थियो होला, यी वनहरू पनि कसैले रोपेको थियो होला। आज यहाँ कति रमाइलो भइरहेको छ, यहाँ बस्ने मान्छेहरूको स्वास्थ्यमा कति राम्रो प्रभाव परेको होला। यो चिज अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै सराहनीय कार्य लाग्यो भन्दै तपाईँहरूलाई कस्तो लाग्यो आजको वृक्षारोपणको कार्यक्रम सन्त रामपालजी महाराजजीका अनुयायीहरूले गरेको? यस विषयमा तपाईँहरूले आफ्नो राय, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। आज यो कार्यक्रमको लागि क्यामेरा पर्सन प्रताप राणाको साथ म प्रस्तोता उमराज यहाँबाट बिदा लिन्छौँ। नमस्ते।